सो ह्याप्पी सितिनखा गाइज, आजको चाहिँ भिडियो रहेको छ है हाम्रो चाहिँ चत्त लाएर। सो स्वागत छ फेरि अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी चाहिँ चत्त लाएर सितिनखाको भ्लग लिएर आएको छौँ है। सो युकेमा चाहिँ हाम्रो चाहिँ फर्स्ट सितिनखा रहेको छ। So happy Sitinakha everyone. So अहिले चाहिँ हामी चाहिँ अब पूजा गर्नलाई होइन, हाम्रो चाहिँ भगवान्हरू है चत्त लाएर झुन्डिरहेको छ होइन। सो आज बाहिरको मौसम पनि हेर्न सक्नुहुन्छ, अलि उजाड लाग्दो छ, आज हल्का पानी पर्ला जस्तो छ। सो अहिले चाहिँ हामी चाहिँ अब पूजा गर्न गइरहेको छौँ। सो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ पूजा धारा नेपालबाट लिएको रेडी भइसकेको छ। सो अब चाहिँ पूजा गर्छौँ है त।
भिजाएर गर न, टिका भिजाऊ अनि टक्क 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 लगाइदिउ न,
कहाँ गयो सबैको एउटै भन्दैन होइन।
बिचमा राखिदिउ न।
सो फाइनली मैले चाहिँ पूजा गरिसकेको छु है। सो जहाँ जस्तो भए पनि चत्त आफ्नो परम्परा त गर्नु पऱ्यो होइन। हाम्रो चाहिँ चत्त लाएर भगवान्हरू सबै भगवान्हरू लिएर आएको छ कि हाम्रो चाहिँ नेपालबाट। आज चाहिँ सितिनखाको उपलक्ष्यमा हामीले चाहिँ सानो ब्लग मेमोरिजको लागि खिचेको छौँ। पहिलो सितिनखा रहेको छ। सो फ्यामिलीहरूलाई धेरै मिस गरिरहेको छौँ हामीले चाहिँ होइन। सो अहिले नत्र अहिले चत्त लाएर हामी बिजी भइरह्यो होला कि है। अब चाहिँ टिका लाउने प्रोसेस जारी भइरहेको छ हाम्रो चाहिँ है।
किन
तिमीलाई चाहिएन?
उता यतै हो नि।
त्यो के अरे भाग्यमानी होस्। ल अब चाहिँ तिमीलाई है,
पूजा गर्नु पर्दैन। यहाँ कहाँ माथिबाट
ल भाग्यमानी होस्।
मक्ख परेको
मक्क पर्नु परेन त होइन। ल हाम्रो चाहिँ अहिले पूजा कार्यक्रम सकिसकेको छ। अब चाहिँ जोडजाम गरेर भाँडासाँडा चत्त लाएर बनाउनु पर्ने हुन्छ है। सो अब किचनतिर लागौँ है त। अहिले चाहिँ हाम्रो चाहिँ यहाँ चनाहरू रेडी भइसकेको रहेछ है। अब चाहिँ यसमा आलु छ, यहाँ भाँडा बनाउनुको लागि यहाँ हाम्रो प्रिपेरेसन भइरहेछ है। यहाँ चाहिँ अचारको लागि यो चाहिँ यो म्या हो कि मुको लागि?
यो म
मु हो
थोरै भएर पिल्लै
कुन यो चाहिँ?
आधी आधी गर्नु
ए ठिकै छ। सो अब चाहिँ हाम्रो चाहिँ अब यता बनाउनेछौँ। सो अब हेरौँ है त। सो अहिले चाहिँ म चाहिँ मासु किन्नलाई पसल आउँदैछु, जाँदैछु होइन। भाँडामा राखेर खानलाई चाहिँ अब झोल चाहियो नि त होइन मासुको। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ मासु किन्न जाँदैछु।
अब घर चाहिँ यहीँ हो होइन, ठ्याक्क अपोजिटमा हाम्रो चाहिँ टेस्कोको सुपर मार्केट बडो ठुलो रहेको छ, उहीँ छ होइन। अहिले चाहिँ म चाहिँ जाँदैछु। नेपालमा भएको भए राँगो मासुमा चट्ट डाकुलाएको होइन, झोल राखेर खानु यस्तो बबाल मिठो हुन्छ कि होइन, मुखमा यहाँ पानी आइरहेको छ कि, कहिले त्यसरी खाने हो। अहिले चाहिँ म चाहिँ जाँदैछु है। यता चाहिँ अहिले फुलहरू फुल्न थालेको छ कि बसन्त ऋतुमा होइन, खतरा खतरा फुल फुल्छ होइन, रङ्गी चङ्गी बिरङ्गी होइन। आजको माहौल होइन, यता हेर्न सक्नुहुन्छ ट्राफिकहरू जेब्रा क्रसिङमा हुँदैन क्या, लाइटको भरमा यहाँ हिँड्नुपर्ने हुन्छ है। अब यहाँ यो ट्राफिक लेन क्रस गऱ्यो भने कति चुना लाग्छ भनेर थाहा नै हुँदैन कि, अनलिमिटेड हुन्छ क्या फाइन चाहिँ। त्यस कारणले गर्दाखेरि मान्छेहरू चाहिँ रातिको अब त्यो 1-2 बजे भयो भने मान्छेहरू कुरेर होइन जान्छ कि। नेपालमा त्यस्तो छैन, नेपालमा सर सर लगाएर गइदिइहाल्छ होइन, ट्राफिक छैन भनेर बाल छैन भनेर। तर यहाँ चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ अलिकति कडाइ छ भनौँ होइन, अलि स्ट्रिक्ट छ। हाम्रो चाहिँ घर चाहिँ ऊ त्यहीँ रहेको छ है, त्यही एउटा मात्र घर छ कि हाम्रो चाहिँ होइन। हाम्रो व्हाइट हाउसहरू कि अब यताको मान्छेहरूलाई थाहा होला यो व्हाइट हाउस प्यालेस भनेर होइन। अब नेपालमा गएर यस्तै व्हाइट हाउस प्यालेस बनाउनु छ यार होइन। त्यसको लागि त चत्त लगाएर दुःख गरिरहेको छ, आफ्नो छुट्टै होस् भनेर। अब यहाँ चाहिँ के हो, क्लब कार्डमा 550 550 चाहिँ होइन, 5.5 50 पिन्स भनेर लेखेको छ। हाम्रो चाहिँ अब टेस्को मार्केट आइहाल्यो। अब चाहिँ टेस्को मार्केटभित्र गएर चत्त लगाएर मासु किनौँ है त। मार्केटभित्र त पुगिसकेको छु। अब मलाई यहाँ लेमन लिएर आऊ भनेको है, हेर्न सक्नुहुन्छ यता सुपर मार्केटतिर यस्तै छ, लेमन चाहिँ यहीँ छ है, कुन चाहिँ लिउँ, धेरै पनि चाहिँदैन क्या फेरि, दुई तिनवटा मात्र भइपुग्छ। म चाहिँ यस्तो सिँगै कुखुरा लिएर आएको छु है, 1.5 किलोको। 1.5 किलोको अब यो कति हुन्छ थाहा छैन, छ त लाएर ए म मासु किन्न लगाएँ क्या यहाँ चाहिँ, अरू चाहिँ हिजै किनिसकेको छ होइन। चलाएर अब जानु पऱ्यो नि होइन, चलाएर जाने, आफ्नो ठाउँमा गर्ने यसरी होइन, चत्त यहाँ राख्ने, स्टार्ट गर्ने, चत्त लाएर। यसको स्क्यानर कहाँ छ? यहाँ रहेछ। यो के गर्नु त ल, यसमा ट्याग छैन। यसो पे नगर्ने, कति नि यस्तो मात्र हो क्या यहाँ। ल गयो। अब चाहिँ आलु बनाउनु पर्यो। अहिले चाहिँ यता चाहिँ हाम्रो चाहिँ अब छ्याँ हुन लाग्छ है, हेर्न सक्नुहुन्छ, बेसार उतै छ। अहिले चाहिँ हाम्रो चाहिँ अचारको लागि सट्टै हेर्न सक्नुहुन्छ, स्पेसल अचार बनाउँदैछ आज चाहिँ। आँटो चट्ट लाएर गर्नुहोस् त। बबाल बबाल। हाम्रो चाहिँ अचार बन्दैछ,
बनिसकेको छ।
बनिसकेको छ। हाम्रो चाहिँ यता आलुको लागि पेस्ट बन्दैछ है, चट्ट रेडी हुँदैछ। सो अब चाहिँ आलु हालौँ। हाम्रो चाहिँ अहिले आलु हालिसकेको छु। ल।
सो हाम्रो चाहिँ लगभग रेडी हुँदैछ होइन, हेर्न सक्नुहुन्छ। यता चाहिँ अचार भइहाल्यो, यो आलु, यो चना, यो भुटी, यो साग होइन। अब यो चाहिँ चटामारीको लागि। यता हाम्रो मासु पनि रेडी भइसकेको छ, चट्टो लाएर अघि भने जस्तै झोला हालेर खानलाई। सो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ बाडा, यो चाहिँ मोमो हो है, यो चाहिँ म्याओ बन्दैछ चट्टो लाएर।
यहाँ पनि छ त नि उता।
कुन
के म्याम
हाम्रो चाहिँ म्याओ यो छ। हाम्रो चाहिँ आजको सेफ चाहिँ रहेको छ मिस सरिनाजी। आज चाहिँ हाम्रो चाहिँ कुक उहाँ नै हुनुहुन्छ हाम्रो चाहिँ होइन, युकेको आज शानदारवालाको। ए हजुर कता सरिनाको खाजा घर यता।
खाजा घर खोल्नुपर्छ अब।
यता हुनुहुन्छ यता। सो अब चाहिँ हामी चाहिँ यो चर्को लाएर सबै नेवारी भोज गाह्रो छ बनाउन चाहिँ, किनकि नेवारी भोज खानालाई यत्तिकै सजिलो छैन होइन, मिठो चाहिँ बबाल हुन्छ। अब धेरै आइटम हुन्छ नि त, त्यस कारणले गर्दाखेरि एउटा एउटा गरी टाइम अलिक धेरै लाग्ने। हामी बिहानदेखि चलिरहेको, अहिले 1 बजिसकेको छ। अब चिया सिया खाइसकेको छु हामीले चाहिँ होइन, टक्क लाएर। अब धेरै त टाइम बाँकी छैन, अलिअलि बाँकी छ, त्यसपछि खाइन्छ भोज। सो सबैजनाले इन्जोय गर्नु होला हाम्रो भ्लग हेरेर है, र सेयर पनि गरिदिनु होला, like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है। सो अब जारी रहेको छ हाम्रो चाहिँ होइन अब भ्लग। सो अब एकछिनपछि भेटौँ है त। हाम्रो चाहिँ अब रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ देउडाको भाग है। सो चट्ट लाएर देउडाको भाग चाहिँ यहीँ राखिदिउँ है, यतै राखिदिएको छु देउडाको भाग चाहिँ। सो अब चाहिँ हामी चाहिँ सिटी नखाको चाहिँ इन्जोय गर्छौँ है गाइस। रेडी भइसकेको छ है बाडाहरू, अचार, साग, भुटी, चना, आलु अनि मासुको सुप र मासुको ग्रेभी भनौँ न होइन। यो चाहिँ चिउरा भयो, नेपालको चिउरा चट्ट लाएर। अब चाहिँ हामी चाहिँ चट्ट लाएर डेकोरेसन गरौँ है त। फाइनली हाम्रो चाहिँ अब रेडी भइसकेको छ है आजको। अब चाहिँ हामी चाहिँ अब चट्ट लाएर बुढाबुढी मिलेर होइन सिटी नखा मनाउँदैछौँ। अब नेपालमा भएको भए परिवारहरूसँग मिलाउँथे, के भन्छ मनाउँथे होइन। सो सबैलाई miss you everyone guys, हामी यहीँबाट सबैलाई सम्झिरहेछौँ। सो केही छैन, अब हामी टाढा भए पनि होइन मन मनमा सबै कनेक्सन छँदैछ। So happy Siddhi Nakha everyone guys. अब चाहिँ हामी चाहिँ चट्ट लाएर बुढाबुढीको टक्क लाएर भोजन गर्नु पऱ्यो नि होइन। ल